ल आज के रहेको छ हाम्रो यो न्युमेरिकल पार्ट रहेको छ नै। ओके, हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटीको बारेमा हामी सब डिटेल जाने नै। एउटा न्युमेरिकल बाँकी थियो, त्यो न्युमेरिकल आज स्टार्ट गरिदियो। यो न्युमेरिकल फेरि के छ नि, मोस्ट भिभिआई छ कि एउटा यो न्युमेरिकल, एउटा योसँग अदर्स आउने न्युमेरिकल, एकदम दुवै मोस्ट भिभिआई छ। बढी खास गरेर नि यही क्वेसन दुवै सोधेका हुन्छ, त्यसैले यसलाई घरमा एकदम प्र्याक्टिस गरेर राख्नुपर्छ नै। अब यो न्युमेरिकल कसरी सोल्भ गर्ने, यसलाई सल्युसन फेरि दिने। ओके, ल म यहाँ सिम्बल हेराइदिन्छु, तपाईँहरूले के गर्नुपर्छ, यसका फुल नाम लेखेर फर्मुला सही तरिकाले युजिङ गरेर अनि के गर्नुपर्छ, क्यालकुलेसन गर्नुपर्छ। म हिन्ट्स यहाँ दिइहाल्छु नै। पहिला के भनेको छ, find the acceleration due to gravity. ल जी का भ्यालु भनेको छ वाट लेखिदिए। On the top of the mountain, mountain एभरेस्टको माउन्ट, जस्तै यो अर्थ हो नै, अर्थ हो, यहाँदेखि माउन्टेनका हाइट छ, त हाइट कति रहेको छ, एच का भ्यालु 8848 मिटर। यही क्वेसन छ नि, हो यही रहेको छ भ्यालु, त्यसैले हाइट के लेख्ने 8848 metre. Above the sea level, sea level भनेको सी लेभलदेखि लिएर हाइट कति रहेको छ एभरेस्टका 8848 मिटर नै। अनि above the sea level radius of the earth, अर्थका यो ठाउँदेखि सर्फेसदेखि लिएर सेन्टरसम्म कति रेडियस रहेको छ, आरका भ्यालु 6400 किलोमिटर, आरका भ्यालु कति रहेको छ 6400 किलोमिटर्स। एन्ड मास, अर्थका मास कति रहेको छ, एम इक्वल टु 6 इन्टु 10 को पावर 24 केजी यति रहेको छ नै। अब यसलाई हामी के गर्ने, सल्युसन गर्ने। त हामी पढेको छौँ G is equal to variation of जीमा के पढेको थियो, shape of the earth. Reasoning question सब पढे, एउटा पढेको थियो हाइटको बेसिसमा। त हाइटको बेसिसमा के पढेको थियो, हाइट बढ्छ भने टोटल डिस्टेन्स ल्याएर जोडिदिने। त टोटल डिस्टेन्स के भइहाल्छ, जिएम बाई पहिला आर स्क्वायर हुन्थ्यो, अब टोटल डिस्टेन्स भएपछि आर प्लस एच का होल स्क्वायर। अब के गर्ने, जी का भ्यालु सबजनालाई थाहा छ 6.67 10 को पावर माइनस 11, एम का भ्यालु यहाँ के छ 6 इन्टु 10 को पावर 24, अनि आर का भ्यालु कति रहेको छ 64 किलोमिटर। यो मिटर फेरि हेर्ने, यो मिटर हो यो किलोमिटर हो, त्यसैले यसलाई के गर्नुपर्छ, थाउजन्डले मल्टिप्लाई गरेर यसलाई केमा लग्नुपर्छ, मिटरमा। अनि के गर्ने, दुवैजनालाई जोडिदिने। यसलाई साइन्टिफिक नोटेसनमा अहिले चेन्ज नगर्ने, साइन्टिफिक नोटेसनमा अहिले चेन्ज नगर्ने। अहिले साइन्टिफिक नोटेसनमा चेन्ज भइहाल्छ भने क्यालकुलेसन धेरै हार्ड भइहाल्छ, त्यसैले जुन तरिकाले भनेको त्यही तरिकाले मात्र गर्ने। ओके, अनि त्यसपछि 8848 मिटर, दुवै मिटर भयो, स्क्वायरको स्क्वायर। अब के गर्ने, यो नम्बर यो नम्बरमा मल्टिप्लाई गर्ने। मल्टिप्लाई गर्दाखेरि कति आउँछ तिमीहरूको, ओके 40.02। अब हेर्ने त यहाँ पनि पावर छ, यहाँ पनि पावर छ, त 10 को पावर माइनस 11 इन्टु 10 को पावर 24 डिभाइड बाई, ओके अब यो जोड्ने, 0मा 8ले गुणा गर्यो 8 का 8, 0मा 4ले 4 का 4, मल्टिपल सरी एडिसन, 0मा 8ले गर्यो 8 को 8, फेरि 0मा 8 को 8, यो 0 का 0, 6 4 को 4, स्क्वायर का स्क्वायर। ल यहाँसम्म हामी गरे। अब यसपछि के गर्नुपर्छ, ओके यो 40.02 को 40.02 इन्टु, अब हेर्ने त 10 को पावर 10 को पावर के छ, बेस सेम छ भने मल्टिपलमा के हुन्छ, एड हुन्छ, प्लस 24 डिभाइड बाई, अब यसका के गर्ने, स्क्वायर गर्ने। म यहाँ तल क्यालकुलेटरमा स्क्वायरिङ गरिरहेको छु, तपाईँहरू पनि के गर्नु, यसको एकचोटि स्क्वायर गरेर चेक गर्नु। ल यसको स्क्वायर गर्दाखेरि 1 2 3 4 5 6 7 कति आइरहेछ, 6.408848 का इन्टु 10 को पावर 7 का स्क्वायर। ल अब यो तरिकाले के गर्नु, काम गर्नुपर्छ। अब यसरी 40.02 का 02, यसमा कति आयो, 24बाट 11 जान्छ भने 4बाट 1 जान्छ, 3 का 3, 2बाट 1 जान्छ 13। ल यति भयो। अब यसका के गर्नु, पहिला स्क्वायर गर्नु। यसका स्क्वायर गरेपछि कति आइरहेछ, ओके 41.0733, 7 दुना 14। ल अब के गर्नुपर्छ, यसबाट यो डिभाइड गर्ने, यो माथि गर्ने, अनि टोटल डिभाइड सब गरेपछि कति आइरहेछ, 9.77 metre per second square.
ल यति एन्सर आइरहेछ जी का भ्यालु। अब हेर्ने एन्सर सही छ कि गलत छ, हामी पहिलाको पोल रिजनबाट थाहा भइहाल्छ। इक्वेटरमा भ्यालु कति थियो? 9.78 meter per second square थियो कि थिएन? किन? त्यस बेला हाई मतलब डिस्टेन्स बढेको थियो त एसेलेरेसन ड्यु टु ग्राभिटी घटेको थियो। अर्थको सर्फेसमा 9 पोइन्ट कति थियो? 83 meter per second square. अब हेर्नु त हाइट बढेपछि कति एन्सर आएछ? 9.7 meter per second square. यसको मतलब हाइट बढेपछि जीका भ्यालु के हुनुपर्छ? घट्नुपर्छ। त्यहाँ घटेछ कि छैन? घटेछ। यसका मतलब एन्सर हाम्रो सही रहेको छ। ल यहाँसम्म क्यालकुलेसन के गर्नुपर्छ? गर्नुपर्छ। ल एउटै यसका अलग भेराइटी छ, मस्ट भिभिआई छ, त्यो सिकिहाल्नु। त्यसपछि यसबाट आउने सबभन्दा हार्ड क्वेसन भनेको यही हो, योभन्दा बढी हार्ड कुनै छैन, सब नर्मलै क्वेसनहरू आउँछ। ल अब हाम्रो के रहेको छ? सेकेन्ड रहेको छ, सेकेन्ड क्वेसन। अब यो क्वेसन पहिला के गर्नुपर्छ? गर्नुभन्दा पहिला के गर्नुपर्छ? बुझ्नुपर्छ। यो के भनेको छ? मानौँ कि suppose that G is equal to GM by R plus H का होल स्क्वायर। यो पहिला त हामी फर्मुला पढेका छौँ, एकदम क्लियरली पढेछौँ नै। यसैबाट यो न्युमेरिकलका फर्मुला डिराइभ हुन्छ। कसरी? अब सुन्नु, यो जी का भ्यालु कहाँ निकाल्नु छ? क्यालकुलेट the top. यो जी का भ्यालु कहाँ छ? जहिले पनि हाइटका बेसिसमा छ। कहाँ छ? टपका बेसिसमा। टपका मतलब हाइट बढ्दै जान्छ त्यो अनुसार छ नै। अब यो जीएम का भ्यालु हामी नर्मल जी का फर्मुला के पढेछौँ? जीएम बाई आर स्क्वायर पढेको छौँ कि छैन नर्मल एभरेजमा? अब हेर्नु त GM is equal to G into R square हुनसक्छ कि हुन सक्दैन? हुनसक्छ कि, यो पोसिबल छ। अब यो जीएम को भ्यालु हामी कहाँ राखिदिन्छौँ? यो ठाउँमा। त G top is equal to, फेरि यो फर्मुला कसको हो? यो फर्मुला एभरेजको हो। जो एभरेजवाला कन्डिसन पढेको थियो 9.8 मिटर पर सेकेन्ड हो, त्यसैका यो फर्मुला हो। यो जी का भ्यालु पनि यतिकै हुन्छ। G top is equal to GM का भ्यालु कति छ? G R square by R plus H का होल स्क्वायर। अब हेर्नु त G top is equal to G का जी, यो पनि स्क्वायर यो पनि स्क्वायर, यसलाई एउटामा लेख्न मिल्छ आर प्लस एच का होल स्क्वायर। इन्डिसिसका ल पढेछौँ नि, A square by B square is equal to AB by whole square, यस्तो तरिका हामी पढेछौँ, सेम त्यही तरिका हो। ल अब हाम्रो फर्मुला यहाँ आइसक्यो, यही फर्मुला हो। ओके, अब यही फर्मुलाको न्युमेरिकल हेर्ने, एकदम भिभिआई न्युमेरिकल रहेको छ यो। पहिला के भनेछ? रेडियस अफ the earth, अर्थका रेडियस कति दिएछ? R is equal to 4 point into 10 को पावर 3 किलोमिटर नै। यसलाई 6 पोइन्ट, यसलाई 6400 नै, अनि के लेख्न सकिन्छ? किलोमिटर नै, किलोमिटर 640000 मिटर। आरको भ्यालु केमा आइदियो अब? मिटरमा, किनकि किलोमिटर कुनै पनि साइन्सको भाषामा युनिट होइन। के युनिट जहाँमा कतिवटा हुन्छन्? स्ट्यान्डर्डमा एसआई युनिट चाहे सिजिएस युनिट, यही दुवै हुन्छ, जुन किलोमिटर होइन नै। त्यसैले यसलाई केमा चेन्ज गरिदिए? एसआई युनिटमा। अब के भनेछ? हाइट कति दिएछ? Height of mountain is equal to यति, हाइट कति दिएछ? 8848 meter. Good. If the value of G at the earth, अर्थमा कति दिएको छ? जी का value 9.8 meter per second square. यो मैले भर्खर भनेको थिएँ नि, यो जी जुन आएको छ यो के हो? Average value. एभरेजमा कति हुन्छ? यति हुन्छ कि हुँदैन? हुन्छ। ल अब के भनेछ? Calculate the value of G at the top. त जी एट the टपमा यसका भ्यालु के गर्नु छ? निकाल्नु छ। गुड। अब हेर्ने यहाँ त यसका फर्मुला भर्खर के पढेको थियौँ? G top is equal to G R by R plus H का whole square. Good. G top is equal to G का भ्यालु कति छ? 9.8। यो आर को भ्यालु कति रहेको छ? 64000, कतिवटा जिरो? तिनवटा जिरो। डिभाइड बाई कति रहेको छ? आर, आर को भ्यालु 6 भ्यालु दुईटा जिरो फेरि तिनवटा जिरो, प्लस एच का भ्यालु कति रहेको छ? 8848 का होल स्क्वायर। ल 9.8 into 64 640000 divide by, अब जोड्ने यसलाई जोडेपछि 648848 का होल स्क्वायर। अब के गर्ने? यो भ्यालुबाट यो भ्यालु के गर्ने? डिभाइड गर्ने।
9.8, यो भ्यालुबाट यो भ्यालु डिभाइड गर्छौँ, केही न केही यहाँ आउँछ, यहाँ लेखिदिने, स्क्वायरको स्क्वायर गरिदिने। अब 9.8 इन्टु यो जति भ्यालु आउँछ नि यसको स्क्वायर गरेपछि यहाँ केही न केही भ्यालु आउँछ। जस्तै म क्यालकुलेटर गर्दैछु नै, ल यसका भ्यालु यहाँ आउँछ 0.9975। अब यो दुवैमा गुणा गर्दाखेरि कति आउँछ? 9.77 meter per second square. त जी टपमा भ्यालु कति आयो? 9.77 meter per second square नै। योभन्दा प्रिभियस पनि जुन क्वेसन गरेको थियो फर्स्टवाला क्वेसन, त्यसमा पनि हाइट थियो, त्यहाँ पनि यतिको एन्सर आएको थियो, यो पनि केसमा एन्सर यतिकै आउँछ। फरक यतिकै छ, त्यसमा मास अफ the earth दिएको थियो, यसमा मास छैन। त जीका भ्यालु भन्छ निकाल्नका लागि अगर मास दिएको छैन भने यो फर्मुला युटिलाइज गर्ने। Okay good. अनि एमका भ्यालु दिएछ भने योभन्दा पहिलाको के गर्ने फर्मुलाहरू युज गर्ने। आज एसेलेरेसन ड्यु टु ग्राभिटी सम्बन्धी रिलेटेड धेरै जस्तो हामी कोर्सहरू हेरे। न्युमेरिकल योभन्दा इजी आउँछ, तर एसेलेरेसन ड्यु टु ग्राभिटीमा जुन हार्ड क्वेसन आउँछ भनेको नि यही दुईटा हो। ओके, त आजसम्म हामी यसलाई एसेलेरेसन ड्यु टुलाई के गरे, क्लियर गरे। अब हामी नेक्स्ट टपिकको लागि के गर्छौँ, स्टडी गर्छौँ। ओके, आजको लागि बाई बाई।